दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार महत्त्वपूर्ण छ। देश राजनीतिमा होमिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सदस्यमा को कसले कहाँ कहाँबाट कति पैसा खिलाएका छन् भन्नेमा पनि हामीसँग निकै महत्त्वपूर्ण भ्रष्टाचारको काण्डको फाइल सहितको समाचार छ। समाचार महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। आज देश विदेशमा कहाँ के भइरहेको छ त, यहाँ घटना परिघटनादेखि राजनीतिक विषयदेखि लिएर देशमा घटेका घटना परिघटना, देशमा भएको विकृति कसरी अब उजागर गरेर यसलाई निमाम पारेर अब चाहिँ देशमा गाँस बास कपास शिक्षा र स्वास्थ्य रोजगारको व्यवस्था कसरी मिलाउन सकिन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ लगायतको नयाँ भनिएका अनुहारले कस्ता खालका एजेन्डा ल्याएका छन् त भन्ने विषयमा पनि आज हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। मध्य प्रदेशमा बेपत्ता हुनेको संख्या भयावह, 6 महिनामा 2572 जना सम्पर्कविहीन। सुदन गुरुङले भने सुरक्षा थ्रेट, सुरक्षा थ्रेट भनेको के हो त? आसाम पुगे बालेन शाह भूपदेवको पक्षमा मंगलदेव सेनमा माहौल बताउँदै र तताउँदै। शङ्कर पोखरेलको दाबी झापा 5 एमालेको सुरक्षित स्थान हो। एमालेको रोचक विश्लेषण, रासपा सहरमा कमजोर, काङ्ग्रेससँग मुख्य हाम्रो प्रतिस्पर्धा। श्रद्धाञ्जली सहितको दिँदै बालेनले भनेका छन्, पटक पटक व्यवस्था फेरियो तर चरित्र फेरिएन। बालेनको प्रचारमा गएका व्यक्ति आछममा बेहोस सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। विवादतम सम्बन्धका कारण पनि प्रेमिकाले दुबईबाट बोलाएर आफ्नो प्रेमलाई दुबईबाट बोलाएर सासू र श्रीमानको गरिन् हत्या। फागुन पहिलो साता एमाले घोषणापत्र ल्याउने। अहिलेको काङ्ग्रेस पहिलाको काङ्ग्रेस एउटै हो, तर त्यसमा हामीले नयाँ कुरा थपेका छौँ, नयाँ जोस जागर साथ अगाडि जनताको माझ जान्छौँ। गगन थापा। निर्वाचन प्रयोजनका लागि 19 अर्ब 15 करोड स्रोत सहमति, 6 अर्ब 35 करोड निकास जुट्यो। एमाले भन्यो चुनावमा प्रतिस्पर्धा काङ्ग्रेस हो, रासपा होइन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। तपाईँको मनमा लागेको केही जवाफ भए कृपया कमेन्ट गर्न पनि सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। दर्शक महानुभावहरू, ओली र महेश बस्नेतको बोली एमालेलाई बन्दैछ भारी भन्ने शब्दबाट सुरु गरौँ। एकातिर रेल सुरुङ मार्ग पानी जहाजका सपनाहरू बुनाइरहेको नेता, अर्कोतिर ऋण डुबिरहेको देश, बेरोजगारीले पलायन भएका युवा र सडकमा गोली खान बाध्य पुस्ता केपी शर्मा ओलीको राजनीति यात्रा विकासका नाराबाट सुरु भएको भए पनि आज यत्रो त्रास र जनआक्रोश अभिव्यक्तिका प्रश्नहरू भारी भइरहेको प्रश्न देख्न सकिन्छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीति आफूलाई राष्ट्रिय विकासका संवाहको रूपमा प्रस्तुत गर्न मन पराउने नेता हुन्। उनका सार्वजनिक भाषण र अभिव्यक्तिहरूमा सधैँ रेल सुरुमार्ग, डिजिटल नेपाल, लोड सेडिङ अन्त्य, मेची महाकाली अन्तर्राष्ट्रिय विमानस्थल, वृद्ध भत्ता, स्वास्थ्य बीमा, घर घरमा ग्यास पाइप जस्ता महत्वाकांक्षी योजनाहरूको सूची दोहोरिरहन्छन्। ओलीका अनुसार सुनाउने यही नै हुन् र तमाम र तमाम योजनाहरू सरकारसँग ओलीमा जहिले पनि यस्तै सुनाउनु गर्दछन्। तर राजनीतिक विश्लेषणहरूका अनुसार ओलीको दाबी नेपाली समाजको यथार्थ बीच गहिरो खाडल छ। विकासका नाममा प्रस्तुत गरिएका अधिकांश परियोजना कागजी, अधुरा र प्रचारमुखी देखिन्छ। ओलीको कार्यशैली र कार्यकालमा देखिएका आर्थिक, सामाजिक, नैतिक सङ्कटको चक्रबाट गुज्रिरहेको देख्न सकिन्छ। ओलीको राजनीतिक शैली ठूला सपना, भावनात्मक नारा आधारित रहेको भन्दै आलोचना हुने गरेको छ। उनले आफूलाई रेल ल्याउने प्रधानमन्त्री, पानी जहाज ल्याउने नेता, डिजिटल नेपालको सूत्रधार, समृद्ध नेपाल, सुखी नेपाली परिकल्पना र अझै महत्वाकांक्षीको रूपमा लिपुले, कालापानी र लिम्पियाधुरा चुच्चे नक्सा समेटेको राष्ट्रवादको पात्रका रूपमा उभ्याउने प्रयास गरेका छन्। तर यी सबै दाबीको यथार्थ के हो भन्ने प्रश्न अहिलेसम्म तीव्र हुन सकिरहेको छैन। खालि उनले आकांक्षाहरू मात्र देखाउने गरेको प्रश्न देखिएको छ। रेल र पानी जहाज जस्ता योजना अझै पनि अध्ययन, सम्झौता र उद्घाटनमै सीमित छन्। डिजिटल नेपाल उद्घोषपछि पनि सरकारी कार्यालयहरूमा कागजी फाइल, घुस र ढिला सुस्तीमै चलिरहेको छ। मेलम्ची खाने पानी दशकौंदेखि प्रतीक्षामा अस्थायी रूपमा सञ्चालनमा आएको भए पनि अझै दिगो समाधान हुन सकिरहेको छैन।
अर्कोतर्फ ओलीको शासन यथार्थ चित्र झन निसाराजनक बनेको छ। देशमाथि 30 खर्ब रुपियाँ भन्दा बढी विदेशी ऋणको बोझ, 80 लाख भन्दा बढी युवा रोजगारीको खोजीमा विदेश पलायन, सहकारी घोटाला, ललिता निवास, भुटानी शरणार्थी काण्ड, एनसेल प्रकरण, एनसेल सुन तस्करी, ओम्नी जस्ता काण्डहरूले राज्य संयन्त्र र बदनाम भइरहेको छ। ती तथ्यहरूले ओलीको राजनीति विकास भन्दा पनि बढी प्रचार व्यवस्थापनको राजनीतिमा सीमित भएको देखाउँछ। ओलीले राजनीतिक जीवनमा सबैभन्दा निर्णायक मोड भन्दै 23 गतेको जेनजी आन्दोलन बन्यो। सामाजिक न्याय, भ्रष्टाचारको विरोधी र जवाबदेहिताको माग गर्दै सडकमा उत्रिएका युवाहरू राज्यको दमनसँग ठोकिएर संसद भवन आसपास भएको हिंसात्मक घटनामा दर्जनौं युवाहरूले ज्यान गुमाउन पुगेका थिए भने सयौं घाइते भएका थिए। 23 भदौको बिहान माइतीघर मण्डलामा कलेजको ड्रेसमै भेला भएका युवाहरू सरकार विरुद्ध नाराबाजी गर्न लागेको कुरा सरकारलाई थाहा भइसकेको होइन, तर पनि सरकारको धैर्यता गुमाउँदा देश हेर्दा हेर्दै आगोमा होमियो। 24 भदौको ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएर हेलिकप्टर मार्फत सैनिक ब्यारेकमा भाग्न परेको अवस्था थियो। रक्षात्मक ओली सैनिक ब्यारेकबाट सार्वजनिक भए लगतै ओलीले संविधान दिवसको सन्देश मार्फत जेनजी आन्दोलनमा षड्यन्त्रकारीहरू घुसपैठ गरी हिंसा मचाएको दावी गरे, तर षड्यन्त्रकारीहरूको थिए भन्ने कुरा उनले अहिलेसम्म खुलाएका छैनन्। उल्टै उनले सरकारले प्रहरीलाई गोली चलाउने आदेश नदिएको दावी गर्दै जिम्मेवारीबाट पन्छन खोजे। अन्तरिम सरकारले गठन गरेको उच्च स्तरीय छानबिन टोलीलाई उनले कुनै पनि हालतमा जवाब दिँदा भन्दै हिँडे, तर पनि उनी पन्छिन पाएनन्। सामाजिक सञ्जालमा भरम चिरौँ भन्दै नचिरौँ भन्दै उनले लामो स्ट्याटस लेख्ने, बालबालिकालाई धेरैले यस्तो ठाउँमा पुर्याएको र बालबालिका माथिहरूलाई गोली हानेको, बालबालिकाहरूलाई अगाडि लगाएर यस्तो भएको भन्ने उनी पन्छिन खोजे, तर त्यो पनि सम्भव भएन। स्थानीय प्रशासन ऐन 2028मा अन्य कुनै कानुनमा टाउको र छातीमा ताकेर गोली हान्न पाउने प्रष्ट व्यवस्था छैन। पछिल्लो समय ओलीका फेसबुक पोस्टहरू निरन्तर नकारात्मक प्रतिक्रियामा भरिन थालेका छन्। No Oli, no Oli, no Boli Balen लेख्ने स्टन्ट नै चलेको छ। एमाले अध्यक्ष ओली अन्य नेताहरूका पोस्टमा comment box no Oli, no Oli, only Balen भन्ने नारा मात्रै देखिन थालेको छ। यसैबीच फागुन 21 गते हुने निर्वाचन अघि एमाले ओली, काङ्ग्रेस र गगन थापा रासपाबाट बालेन शाह बीच सार्वजनिक बहस गर्नुपर्ने माग व्यापक रूपमा उठ्दै आएको छ। ओली बहसका लागि तयार रहेको पनि बताइएको थियो, तर बालेन शाह 76 जना बच्चाहरूको हत्या र उसँग मतियारसँग एउटै मञ्चमा उभिन नहुने र उभिन नसक्ने, त्यसमा अपराध आफू पनि सामेल हुन सक्ने भन्दै तर्किन खोजेका छन्। कडा प्रतिक्रिया दिँदै यस्तो बहस अस्वीकार गरेका छन्। बालेनको यो अभिव्यक्तिपछि ओलीका लागि सार्वजनिक बहस मार्फत आफूलाई निर्दोष साबित गर्ने सम्भावित राजनीतिक प्लेटफर्म नै बन्द भएको विश्लेषकहरूको टिप्पणी छ। आयोगले बालेनसँग स्पष्टीकरण सोधेपछि बहस गर्न तयार भएका ओलीका लागि जनमत सकारात्मक बनेको छ। एमालेका महासचिव शङ्कर पोखरेलले पनि रासपा नेताबाट भइरहेका आरोपको प्रतिवाद सामाजिक सञ्जाल मार्फत भइरहेका छन्। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष ओली, महासचिव पोखरेल, सचिव महेश बस्नेत लगायतका नेताहरू रासपा र बालेनमाथि खनिँदै आएका छन्। बालेन झन ओलीसँगै चुनाव लड्न झापा पुगेपछि रासपा र नेकपा एमाले बीच तीव्र भनाभन चलेको छ भने षड्यन्त्र बाजाबाज चलिरहेको छ। नेताहरू बीचको संवाद अब व्यक्तिगत गाली मात्र नभई समुदायलाई समेत लक्षित गर्ने गरी परिणत भएको देखिन्छ। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओली, सचिव महेश बस्नेतका अभिव्यक्तिहरूले मधेसी समुदायको भावना आँट आएको कारण पार्टीभित्र आलोचना भएको थियो। खास गरी काठमाडौँका मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा आएका शाहले आफूलाई मधेसिया छौरा भनेर परिचय गराउँदा बस्नेतले छाउरा भन्ने शब्द विवादमा निम्त्याएका थिए। विवाद बढेपछि बस्नेतले सार्वजनिक रूपमा क्षमा समेत मागेका थिए। त्यस्तै ओलीले समेत विभेदपूर्ण अभिव्यक्ति दिएका छन्। त्यसैले पनि समग्र मधेसको चर्को आलोचना भयो। पटक पटक प्रधानमन्त्री भइसकेका ओली बोल्नलाई इङ्गित गर्दै झापा 5 र मधेसमा धनुषामा, सिराहामा लगायत जिल्लाहरूको फरक देखाउँदा र देखाउन खोज्दा त्यहाँका समुदायकै बीच चित्त दुखाउने काम गरिरहेका छन्। एमाले भित्र आफ्नै बोलीले अप्ठ्यारो परिरहेको छ।
नेकपा एमाले अब जनताको कठघरामा। केपी शर्मा ओली मात्र होइन, सिंगो एमाले पहिलो पटक गम्भीर रूपमा जनता सामु कठघरामा उभिएको छ। यसको अर्थ ओली माथिको आलोचना अब केवल व्यक्तिगत नेतृत्व शैली, निर्णय र अभिव्यक्तिसम्म सीमित छैन, बरु त्यो आलोचना नेकपा एमाले र पार्टीको समग्र चरित्र, कार्य संस्कृति र राजनीतिक विश्वसनीयतामाथि पनि केन्द्रित हुन थालेको छ। जेनजी आन्दोलनपछि देखिएको राज्य दमनकारी भूमिका, त्यसप्रतिको नेतृत्वको आत्मआलोचनाको अभाव र रक्षात्मक व्यवहारले एमाले अब नेताको पार्टी होइन, जनताको नजरमा जवाबदेही हुन असफल संस्थागत संरचनाको रूपमा उभिएको छ। अब एमाले आफ्नो नारा भन्दा व्यवहार, आफ्नो दाबी भन्दा परिणाम र आफ्ना भाषण भन्दा जिम्मेवारीको आधारमा प्रस्तुत हुनुपर्ने अवस्था आइपुगेको छ। त्यसैले पनि सबैले यसमा साथ सहयोग भन्दा पनि कसरी काम गर्ने भन्नेमा सबैले ध्यान दिनुपर्नेछ, किनभने यस्तै चलिरहेको छ। यो चलिरहँदा देशको माहौल बिग्रिरहेको छ। नेकपा एमाले के गरेको हो भनेर चारैतिर आलोचना भइरहेको छ। नेकपा एमालेको आलोचना फागुन 21 गते हुने चुनावले कति तय गर्ला, कति सिट ल्याउला त एमाले, त्यो भने आउने रिजल्टले नै बताउनेछ। रवि लामिछानेलाई न्याय दिन महाधिवक्ताको साहस कदम एकदमै राम्रो देखिएको भन्ने कुरामा टीका टिप्पणी भएको छ। सम्पत्ति शुद्धिकरण निवाकरण ऐनले मूल उद्देश्य गम्भीर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अपराधीबाट आर्जित सम्पत्तिलाई कानुनी प्रणाली मार्फत वैध बनाउने प्रयासलाई रोक्नु हो। यस ऐनमा मर्म अन्तर्राष्ट्रिय मान्यता अनुसार सिलिटिभ अरिजिलिट भनेको सामान्य आपराधिक गतिविधि मात्र नभई राज्य, समाज र अन्तर्राष्ट्रिय सुरक्षामाथि प्रत्यक्ष खतरा पुर्याउने अपराधबाट उत्पन्न सम्पत्ति पनि हो। त्यसैले कुनै पनि सम्पत्तिको स्रोत गैर कानुनी छैन भने त्यो सम्पत्ति शुद्धिकरण निवाकरण ऐन विषय बन्न सक्दैन। नेपाली कानुन संरचनामा चोरी, लुटपाट, ठगी, जबरजस्तीकरण र खोसपोट झुकाएर सम्पत्ति ल्याएको जस्ता कार्यलाई नियन्त्रण गर्न दण्डहीनता, ठगी सम्बन्धी कानुन तथा अन्य विषय कानुनहरूमा पहिलेदेखि नै क्रियाशील छन्। ती अपराधलाई जबरजस्ती सम्पत्ति शुद्धिकरण ऐनसँग जोडेर हेर्नु त कानुनी रूपमा।